जय मसीह तथा नमस्कार श्रोतावृन्द, आजको वचनको शीर्षक रहेको छ मनभित्रको तितोपना। पवित्र बाइबल धर्मशास्त्रको हिब्रूको पुस्तक 12 अध्यायको 14 र 15 पदले यस्तो भन्छ, सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। ध्यान दियो कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तितोपनाको जरा उम्रिएर आइकन त्यसले फुट नल्याओस् र धेरैजनालाई अशुद्ध नपारोस्। प्रिय श्रोतावृन्द, हामीले हाम्रो जीवनलाई एउटा रुखसँग दाँजिएको खण्डमा हामीले जीवनमा दुई प्रकारको जरा स्थापना गर्न सक्दछौं। यदि हाम्रो मन असल कुरातर्फ राखिएको खण्ड यसले असल जरा स्थापना गर्दछ, जसको परिणाम स्वरूप हामीमा परमेश्वरले काम गर्न सक्नुहुन्छ र हामी ख्रीष्टको रूपमा बिस्तारै बदलँदै जानेछौं। तर यदि हामीले ख्रीष्ट येशूलाई विश्वास गरिसकेपछि पनि कसैलाई क्षमा दिन चाहेनौं, यानि हृदयभित्र हामीले तितोपन राखिएको खण्डमा यसले यस्तो एउटा जरा हाम्रो जिन्दगीको खडा गर्दछ, जुन जराले हाम्रो जीवनमा तितो उत्पन्न गराउँदछ। साथै प्रिय श्रोतावृन्द, यसले लगातार फुट ल्याउने काम र मानिसहरूलाई अशुद्ध बनाउने यानि नराम्रो खालको असर प्रदान गर्ने काम यसले गर्दछ। प्रिय श्रोतावृन्द, जरा चाहिँ एक बानी हो जो छिपिँदै गएपछि यसले हामीमा एक प्रकारको बानी स्थापना गर्दछ र हामी वरिपरि भएका मानिसहरूलाई यसले खराब असर पार्ने यानि असल असर पार्ने, यो दुईटामा एउटा काम गर्दछ। असल जराको निम्ति हाम्रो विश्वास यानि हाम्रो जरा ख्रीष्टमा गाडिएको हुनुपर्दछ र ख्रीष्टको वचनबाट हाम्रो जिन्दगीको जलमल हुन सुरु गरिएको खण्डमा यानि हामीले ख्रीष्टको वचनबाट आफ्नो जीवनलाई जलमल लिन सुरु गरेका छौं भने यस अवस्थामा हाम्रो रूप ख्रीष्टको जस्तै परिवर्तन हुँदै जाँदछ। तर यदि हामीले संसारतर्फ नै जरा राखिएको खण्डमा यसले लगातार संसारिक स्वभावमा कामहरू गर्दछ, जसको परिणाम स्वरूप ख्रीष्टको वचन अनुसार नभइकन यसले क्षमा नदिने, बदला लिने लगायत अरूहरूप्रति तितो भावना मनमा बोकिराख्ने यो प्रकारको काम यसले गर्दछ। र प्रिय श्रोतावृन्द, हामीले जुन प्रकारको जरा जिन्दगीको बनाउँदछौं त्यही प्रकारको फल पनि हामीले जिन्दगीमा फलाउँदै जाँदछौं। पवित्र बाइबल धर्मशास्त्रको मत्तीको पुस्तक 7 अध्याय 17 देखि 19 पदसम्म प्रभु येशूले असल रुख र खराब रुखको विषयमा कुरा गर्नुभयो। त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ, तर खराब रुखले खराब फल फलाउँछ। असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्दछ। असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। प्रिय श्रोतावृन्द, असल रुखले असल फल फलाए जस्तै खराब रुखले खराब फल फलाए जस्तै हामीले हाम्रो विचार यानि विश्वास ख्रीष्ट येशूको वचनमा राखिएको खण्डमा हाम्रो जीवनमा निश्चय नै असल फल फल्दछ। तर प्रिय श्रोतावृन्द, हाम्रो विचारको स्रोत यानि भरोसा चाहिँ संसारिक सिद्धान्तमा छ भने प्रिय श्रोतावृन्द, हाम्रो दिमागले यो जो जलमल छ यो संसारतर्फबाट नै लिन्छ, जसको परिणाम स्वरूप हाम्रो जीवनमा संसारिक कुराहरू नै देखा पर्छ, यानि संसारिक कुराहरू नै फल फल्छ। जसरी गलातीको पुस्तक 5 अध्यायले शारीरिक कुराहरूको फलहरू यिनै हुन् भनेर क्रोध, व्यभिचार, घृणा, बदला, स्वार्थीपन, मोज मस्तीपन लगायत यी विभिन्न कुराहरू गरेको छ। र प्रिय श्रोतावृन्द, प्रभु येशूले मत्तीको पुस्तक 7 अध्यायको 17 देखि 19 पदमा भन्नुभए जस्तै यदि हाम्रो विश्वास यानि विश्वासको स्रोत अझै पनि संसारतर्फ नै छ भने हाम्रो जीवनले लगातार यस्तै प्रकारको फलहरू फलाउँदछ। र ख्रीष्ट येशूको वचनबाट हामीले मल जल नलिएको कारणले गर्दा हाम्रो हृदयमा तितोपन रहिराख्न सक्दछ। र हिब्रूको पुस्तक 12 अध्यायको 14 देखि 15 पदमा भने जस्तै तितोपनको जरा हाम्रो हृदयमा यानि जीवनमा रहिराखेको हुन सक्दछ।
प्रिय श्रोतावृन्द, हामी पापी स्वभावमा जन्मेका मानिसहरू हौं। हामीले ख्रीष्ट येशूलाई विश्वास गरेपछि पनि यदि हाम्रो जरा ख्रीष्ट येशूको वचनमा छैन र हामीप्रति अत्याचार गर्ने मानिसहरूलाई, विगतमा हामीलाई चोट पार्ने मानिसहरूलाई हामीले क्षमा गरेका छैनौं, यानि क्षमा दिन सकिरहेको अवस्था छैन भने हामीमा तितोपनको जरा रहिरहेको हुन सक्दछ। र प्रिय श्रोतावृन्द, तितोपनको जरा चाहिँ हामी सानो छँदा आफ्नै आमा बुवाबाट भएको गलत व्यवहार, यानि हाम्रो वरिपरि परिवारमा रहेको व्यक्तिहरूको गलत व्यवहार लगायत यी विभिन्न कुराहरू हुन सक्दछ। साथै कोही मानिसहरूले गर्नुभएको व्यवहार सम्बन्धी गरिएको न्याय पनि हुन सक्दछ। साथै आफ्नो स्वभावमा घमण्ड गरिकन हामीले क्षमा दिन नचाहेको अवस्थाले पनि तितोपनको जरा हामीभित्र स्थापना गरेको हुन सक्दछ। म सानो छँदाको एउटा घटना मलाई याद आउँदछ। मेरो ठुल दिदीको भेना जो वन विभागमा कर्मचारी हुनुहुन्थ्यो, मेरो ठुल दिदीलाई उहाँले मन पराउनु भएको रहेछ र उहाँ एकजना अर्को आर्मीको साथीसँग के के न्यु पारिकन हाम्रो घरमा आउनुहुन्थ्यो। यही आउने क्रममा उहाँ आर्मीको अफिसरले एक दिन मलाई के के कुरामा जिस्काउँदै भन्नुभयो। म पनि जिस्किँदै उहाँलाई प्रत्युत्तर दिएँ, तर यो मानिसले उहाँलाई इज्जत गरे जस्तो लागेन रहेछ। यानि जुन प्रकारको भाषाले उहाँलाई सम्बोधन गर्न पर्थ्यो त्यो प्रकारको भाषा मलाई आउँदैन थियो, जसको परिणामस्वरूप यो व्यक्तिले मलाई नराम्रोसँग हकार्यो। आफ्नै घरमा आइकन एक नौलो व्यक्तिले यसरी नराम्रोसँगले हकार्दाखेरि म असहाय भए जस्तो लाग्यो। मेरो आमा बुवाले यो व्यक्ति चाहिँ हुनेवाला ज्वाइँको साथी हो र केही भन्नु हुँदैन भन्ने हिसाब किताबमा उहाँहरूले मलाई यसरी नराम्रोसँगले हकार्दाखेरि पनि केही पनि भन्न भएन। म भित्र एक प्रकारको तितोपनको जरा स्थापना भयो। यो मानिसप्रतिको तितोपनले ममा निराश ल्यायो। मलाई घरमा नै असुरक्षा रहेछ। कोही मानिसले आएर आक्रमण गरिएको खण्डमा पनि मलाई घर परिवारका सदस्यहरूले सुरक्षा दिन सक्नुहुने रहेनछ भन्ने जस्तो ममा पर्यो। पछि गएर म प्रभु येशूमा आइसकेपछि पनि यो घटना मैले बिर्सन सकिन। बिर्सने मात्र होइन प्रिय श्रोतावृन्द, त्यो व्यक्तिप्रति मेरो हृदयमा रिस नै उठिराख्यो र त्यो व्यक्तिले जो व्यवहार मलाई एक बेलुकी म सानै हुँदा गर्न भएको थियो त्यो मेरो हृदयमा एउटा तितोपनको जरा जस्तो भइकन रहिराख्यो र मैले आफ्नो हृदयमा घरका सदस्यहरूदेखि लिएर त्यो मानिसदेखि लिएर धेरै मानिसहरूलाई सम्बन्ध नराख्ने, फुटमै बस्ने, टाढा बस्ने यो प्रकारको निर्णय पनि गरे। जब मैले पवित्र बाइबल धर्मशास्त्रको वचनलाई अझ गहिरो रूपमा हेर्दै गएँ र हिब्रूको पुस्तक 12 अध्यायले जो तितोपनको जराले फुट ल्याउँदछ र यस प्रकारको कुराहरू हुन हुँदैन भन्ने कुराहरू देख्नको साथसाथै प्रभु येशूले एकै दिनमा 7 गुणा 70 पटक पनि क्षमा दिन पर्छ भन्ने कुराहरू भन्नुभएको कुरा जब मैले बुझे, सुने र मेरो असल जराले ती कुराहरूलाई मेरो हृदयमा लियो र मैले त्यो परिस्थितिलाई पनि धन्यवाद दिइकन मैले यस्तो सोच्न थाले कि त्यही घटनाले पनि मलाई जिन्दगी निर्माण हुने कुरा सम्बन्धी केही स्थापनाको काम गरेको हुनपर्छ र मैले त्यो व्यक्तिलाई क्षमा दिन पर्छ र मेरा परिवारका सदस्यहरूलाई पनि मैले त्यो असहाय अवस्थाको लागि क्षमा दिन पर्छ भनिकन सोचिकन मैले आफ्नो मनको बदलाव गरे। प्रिय श्रोतावृन्द, तितोपनमा शक्ति छ, यसले फुट ल्याउन सक्दछ र यसले झैझगडा उत्पन्न गर्न सक्दछ र यसले अरूहरूमा नराम्रो असर हाम्रो पार्न सक्दछ। र गलातीको पुस्तक 6 अध्यायको 7 पदले भने जस्तै यो रोप्ने र कटनी गर्ने नियममा यो स्थापना भएको हुँदछ। धर्मशास्त्रको यस खण्डले यसो भन्दछ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसको कटनी पनि गर्नेछ। प्रिय श्रोतावृन्द, यदि तपाईँले तपाईँको विरुद्धमा कसै व्यक्तिले गर्नुभएको अपराधप्रति तपाईँले क्षमा गर्न भएन, अत्याचारलाई तपाईँले क्षमा दिन भएन भने यसले त्यो व्यक्तिलाई मात्र बिगार्ने होइन, तर तपाईँकै स्वास्थ्यलाई पनि बिगार्न सक्दछ। मैले एकपटक दुईजना एउटै उमेरका केटीहरूलाई ट्युसन पढाउँदथे।
यी दुवैजना नानीहरूले प्रभु येशूलाई विश्वास गरेका थिएनन्। यी दुवैजना नानीहरूमा दुई प्रकारको विचार भएको म देख्दथेँ। एकजनामा तितोपनको जरा पिटिकै थिएन, तर अर्को नानीको ड्याडी चाहिँ बदमास स्वभाव भएको कारणले गर्दा यो नानीमा चाहिँ तितोपनको जरा भएको कुराहरू उसको बोलचालबाट थाहा हुँदथ्यो। यिनीहरूको उस्तै उचाइ थियो, उस्तै मोटाइ थियो, तर पछि गएर केही वर्षपछि यी दुवै नानीहरूलाई मैले भेटे जसको हृदयमा तितोपनको जरा थिएन र तिनी स्वच्छ वातावरणमा हुर्किएकी थिइन्। यो नानी एकदमै स्वस्थकर, हलक्कै बढेर एकदमै राम्रो अवस्थामा देखियो। तर अर्को त्यो नानीलाई मैले त्यही प्रकारको होला भनेर विचार गरेको त यो नानी त मल जल नपाएको बारीमा हुर्किएको एउटा बिरुवा जस्तो पो भएछिन्। खिक्रिक्क परेर यिनको उचाइमा पनि त्यति वृद्धि भएन रहेछ, साथै स्वास्थ्य पनि नराम्रो भइकन यिनको हालत बेग्लै प्रकारको भएको मैले देखेँ। र प्रिय श्रोतावृन्द, गलातीको पुस्तक 6 अध्यायको 7 पदले भने जस्तै हामीले जे रोप्छौं त्यसैको कटनी गर्दछौं। र जब अरू व्यक्तिले तपाईप्रति भूल अपराध गर्छन्, अत्याचार गर्दछ र यस अवस्थामा तपाईले त्यो व्यक्तिलाई क्षमा गर्न सक्नु भएन भने अर्को मानिसले जहर पिउन हुन्छ तर तपाई मर्न हुन्छ भन्ने जस्तो अवस्था शैतान भूत प्रेतको आत्माले तपाईको जीवनमा ल्याउँदछ। मत्तीको पुस्तक 7 अध्यायको 1 र 2 पदमा प्रभु येशूले यसो भन्नुभयो, अरूलाई दोषी नठहराओ र तिमीहरू पनि दोषी ठहराइने छैनौ, किनभने जसरी तिमीहरू अरूहरूलाई दोषी ठहराउँदछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहराइनेछौ। जुन नापले तिमीहरू नाप्छौ त्यसै गरी तिमीहरूको निम्ति पनि नापिनेछ। धेरै बालबच्चाहरूले सानो उमेरमा आफ्नो बुवा आमाको सानोतिनो गल्तीलाई तितोपनाको रूपमा हृदयमा ल्याउन भइकन उहाँहरू ठूलो हुन भएपछि आफ्नो आमा बुवासँग उहाँहरू गफ गर्न पनि मान्न हुन्न र समय बिताउन पनि खोज्न हुन्न। कारण प्रिय श्रोतावृन्द, यदि हामीले हृदयबाट क्षमा नदिएको कुरा हो भने एउटा चराले कुनै पनि कुराहरूको बिउ खायो, यानि एउटा गोलबेडाको पेटभित्र गोलबेडाको बिउ थियो, यो कतै उडेर गएर एउटा हाँगामा बस्यो र उसले त्यहाँ दिशा गर्यो र त्यो गोलबेडाको बिउ उसको दिशामा भएर त्यो जमिनमा पर्यो र त्यहाँ एउटा गोलबेडाको झ्याङ उम्रियो र एक किसान जसको त्यो जग्गा थियो त्यो किसान छक्कै पर्यो यहाँ कसरी गोलबेडा उम्रियो भनेर। तर जे होस् त्यहाँ समयमा गोलबेडा उम्रियो र झाङ भयो र त्यहाँ गोलबेडा फल्यो भने जस्तै प्रिय श्रोतावृन्द, सानोमा जब आमा बुवाले केही कुराहरू भन्न भएर दुखाएको चित्त यानि कुनै पनि कुरा तपाईले माग्न भयो उहाँले दिन सक्नु भएन, त्यस अवस्थामा आफूले दुखाएको चित्त यानि आमा बुवाले अर्को दाजुभाइ दिदीबहिनीहरूलाई अलिक प्रेम देखाए जस्तो तपाईले महसुस गर्नुभयो र तपाईले आफ्नो हृदयमा म त हेला होचोमा परेको व्यक्ति हुँ भनिकन आफ्नो आमा बुवाप्रति तितोपन राख्नुभयो। यस्ता यस्ता कुराहरू तपाईले पछि बिर्सनु भयो। तर त्यो चरीले दिशा गरेको ठाउँमा जब त्यो बिउले उचित वातावरण पाएपछि उम्रे जस्तो नै तपाई ठूलो भइसकेपछि, वयस्क अवस्थामा आउन भइसकेपछि ती विगतका घटनाहरू जुन घटनामा तपाईले आफ्ना आमा बुवालाई क्षमा दिन भएको छैन, ती घटनाहरू सम्झाउने कुनै पनि वातावरण यानि अवस्था आयो, त्यस समय तपाईको हृदयमा त्यो बिउ उम्रिन सुरु गर्यो, जो बिउ चाहिँ तपाई भित्र भएको आमा बुवाप्रतिको तितोपन थियो। र त्यस बिउको कारणले गर्दा आमा बुवाले तपाईसँग राम्रो कुरा गर्न हुँदाखेरि पनि तपाईले झन्झट महसुस भएको महसुस गर्न थाल्नुभयो र उहाँहरूले कुनै पनि कुरा गरिदिनु छोरा छोरी भन्दा पनि तपाईले झर्केर उत्तर दिन थाल्नुभयो भने प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रको हिब्रूको पुस्तक 12 अध्यायको 15 पदले भनेको कुरा नै लागू भएको तपाईले देख्नुहुन्छ। यस खण्डलाई म फेरि पढिदिन्छु, ध्यान दियो कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तितोपनको जरा उम्रेर आइकन त्यसले फुट नल्याओस् र धेरैजनालाई अशुद्ध नपारोस्। र प्रिय श्रोतावृन्द, तपाईले आफ्नो आमा बुवालाई ती कुराहरूको कारण क्षमा नदिनु भएको कारणले गर्दा त्यो अवसर आउन बित्तिकै तपाई अकस्मात आमा बुवासँग रिसाउन थाल्नुभयो।
र तपाईको रिस देखेपछि आमा बुवाले पनि झन्झट मान्न सुरु गर्नुभयो। र यस प्रकारले प्रिय श्रोतावृन्द, तपाईभित्र भएको तितोपनको जराले अरूहरूलाई पनि असर पार्न सुरु गर्दछ। र प्रिय श्रोतावृन्द, रोमी 2 अध्यायको 1 र 2 पदले ती कुराहरू हामी भित्र हुँदा हामी आशिषित हुँदैनौ, हामीलाई पनि परमेश्वरको न्याय पर्दछ भनिकन लेखिएको छ। यसकारण अर्कालाई दोष लगाउने ए मानिस, तिमी जो सुकै भए तापनि केही बहना छैन, किनकि जेमा तिमी अर्कालाई दोष लगाउँदछौ त्यसैमा आफू पनि दोषी ठहरिनेछौ, किनभने तिमी दोष लगाउनेले पनि त्यही काम गर्दछौ। यस्ता काम गर्नेहरूमाथि परमेश्वरको इन्साफ ठिकसँग पर्छ भनी हामी जान्दछौ। र प्रिय श्रोतावृन्द, जो हामीले अरूहरूको गल्ती यानि अरूहरूको थिचोमिचो भनिकन तितोपनको जरा हृदयमा राख्दछौं र अरूहरूलाई दोष लगाउँदछौं, ती कुराहरूको भागीदारी हामी पनि हुन्छौं भनिकन यस खण्डमा स्पष्ट भनिएको छ। एउटा विवाह सम्बन्धी हामीले उदाहरण लिन सक्दछौं। जसरी एकजना केटी मानिस यस्तो परिवारमा हुर्किनु भयो जहाँ उहाँको बुवा चाहिँ अत्याचारी हुनुहुन्थ्यो, उहाँ घर ढिलो आउनुहुन्थ्यो, आमासँग झगडा पर्दथ्यो र आमाले किन यसरी ढिलो आउनु भएको भन्नु हुँदाखेरि उहाँले आमालाई पिट्न हुन्थ्यो। यस प्रकारको पारिवारिक वातावरणमा हुर्केकी एक स्त्रीले मनमा लोग्ने मानिस चाहिँ अत्याचारी हुन्छन्, उनीहरू घर ढिलो आउँछन् यानि आफै गल्ती गर्छन् र आफैले नै श्रीमती पिट्छन् पनि भन्ने त्यो न्यायमा यानि त्यो तितोपनको जरा लिएर एउटा सानो नानी हुर्केको हुन सक्दछ र यिनी ठूलो भइसकेपछि यिनले यी कुराहरू बिर्सँदै गएको हुन सक्दछ। त्यस्तै गरेर प्रिय श्रोतावृन्द, हामीले अर्को एउटा उदाहरण लिन सक्दछौं। एउटा केटो मानिस जसको बुवा भलाद्मी हुनुहुन्छ तर आमा चाहिँ एकदमै कचकचे हुने घरमा हुर्केको अवस्था रहेछ र बुवा एकदमै ठिक टाइममा आउने, सब ठिकठाक काम कुराहरू गर्न हुने, यद्यपि आमाले चाहिँ बुवालाई जहिले पनि किचकिच गरिराख्नुहुने र जहिले झगडा गरिराख्नुहुने प्रकारको परिवारमा एउटा सानो ठिटो हुर्केर आउन भएको छ भने यो ठिटोको मनमा आइमे मान्छेहरू कचकचे हुन्छन्, आइमे मान्छेहरू झगडालु हुन्छन् भन्ने तितोपनको जरा लिएर यो व्यक्ति ठूलो यानि वयस्क भएको हुँदछ। र समय आयो लोग्ने मानिसप्रति न्यायिक भएको स्त्री र आइमे मान्छेप्रति न्यायिक भएको पुरुषको बीचमा बिहा भयो र यिनीहरूको वैवाहिक जीवन सुरु भएपछि करिब एक वर्षसम्म त राम्रै नै चलिराख्यो, तर यी दुवैजनाको मनमा एक दोस्रोप्रति न्यायिकको भावना हुन सक्दछ। र केटी मानिसले जहिले पनि यो मेरो श्रीमानले अहिले सबै कुरा ठिकठाक गरे पनि लोग्ने मान्छेहरू अत्याचारी नै हुन्छन्, लोग्ने मानिसहरू घर ढिलो नै आउँछन्, केही भन्यो भने पिट्छन् भन्ने न्याय नै लिएर हुर्केकी हुँदछ। त्यस्तै गरेर यो पुरुष चाहिँ आइमै मान्छेहरू गनगने हुन्छन् र आइमै मान्छेले एक दिन गनगन गर्छै गर्छ, यो स्त्रीले अहिले चुपचाप लागेर गनगन नगरेको चाहिँ यो देखावटीपन मात्र हो भन्ने प्रकारको न्याय लिएर बसिरहेको अवस्थामा एक दिन यो लोग्ने मानिस कुनै पनि कारणवश बाटोमा रोकिन पर्यो र घर ढिलो आउनु भएको अवस्था भएको खण्डमा यो स्त्रीले मैले त सोचे जस्तो नै भयो, लोग्ने मान्छेहरू मिचा नै हुन्छन्, घर ढिलो नै आउँछन् भनिकन यो स्त्री यानि श्रीमती कराउन सुरु गरेको खण्डमा यो लोग्ने मानिसको हृदयभित्र भएको जो तितोपनको जराको बिउ छ, उनले पनि आइमे मान्छेहरू कचकचे नै हुन्छन्, यी मैले त सोचेकै हो, मैले त यो आइमेले कुन दिन चाहिँ कचकच गर्न सुरु गर्छे भनेर ठानेकै हो, अब गर्न सुरु गरी भनेर ऊ रिसाउन सुरु गर्न सक्दछ। र यी दुईजनाको बीचमा त्यस समय तितो जरा उम्रेर आइकन फुट ल्याउन सक्ने अवस्था बन्न सक्दछ। र प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रले हामीलाई हाम्रो हृदयमा तितोपन नराख्नु भनिकन सिकाएको छ र तितोपनको जरा उम्रेर आइकन फुट नल्याओस्, साथै अरूलाई पनि असर नपारोस् भनिएको छ। र यी सबै कुराहरू हुन नदिनको लागि चाहिँ हामीले जस्तो सुकै पाप अपराध अर्कोले तपाईँको जीवनमा किन नगरेको होस्, तपाईँको तर्फबाट त्यो व्यक्तिलाई तपाईँले क्षमा दिएको हुन पर्दछ। क्षमामा ठूलो शक्ति छ र क्षमा मार्फत नै प्रिय श्रोतावृन्द, प्रभुले तपाईँको हृदयमा भएको तितोपनको जरा उखलेर फ्याँकिदिन हुन्छ र तपाईँको प्रार्थनाको उत्तर पनि त्यस घडीदेखि हुन सुरु गर्दछ र तपाईँको शारीरिक सुस्वास्थ्यमा पनि परिवर्तन आउँदछ।
र प्रिय श्रोतावृन्द, कोही मानिसप्रति तितोपन राखिकन फुट ल्याउने अवसर शैतानलाई नदिनुहोस्, साथै तपाई मार्फत अरूहरूलाई खराब असर नपरोस् भनिकन पवित्र बाइबल धर्मशास्त्रले सिकाएको छ। र हाम्रो विश्वासको जरा चाहिँ ख्रिस्टको वचनमा नै हुन पर्दछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।